देहरादुन, उत्तराखण्ड यो सबै क्रस गरेर पनि कता अड्डु के भनेर उतै लास्टै जहाँ लगभग 2 महिना त हामी बरफभित्रै एउटा कोठाभित्रै बन्द कमरामै बसेका थियौँ। भने म प्रकाश थापा नभएर म प्रकाश पुन हो, पुन मगरे हो।
ए हजुर हजुर।
मेरो माइल बुवा पनि प्रधान हुनुहुन्थ्यो उहाँको पहिले, गगन सिंह पुन भनेर।
हजुर। पुन छ कि नागरिकता डकुमेन्टमा थापा छ?
नेपालमा थापा छ सर, पुन छ, यहाँ चाहिँ थापा भइदियो सबै। अहिले चाहिँ आफै कन्फ्युजन छु सर।
कामले गर्दा तपाईँको एउटा जात नै परिवर्तन भयो जस्तो भयो।
हजुर हजुर। तर अहिले चाहिँ एउटा डकुमेन्ट्सको प्रब्लम भइरहेको छ, किनकि आधार कार्ड कम्पलसरी चाहिने, प्यान कार्ड कम्पलसरी बैङ्क एकाउन्टको लागि भन्ने कुरा भएको छ।
हजुर।
अब नेपाली डकुमेन्ट्सहरू चल्दैन, त्यो भएको कारणले अब रोजगारीको लागि थोडा दिक्कत भइरहेको छ। अब आधार कार्ड पनि ब्ल्याकमा बनाउने 4-5 हजार ल्याउने गरिराखेको छ एजेन्टहरूले।
हजुर।
यो समस्या चाहिँ अहिले एकदमै ठुलो समस्या, व्यापक समस्या भनेकै यही हो।
व्यापक छ।
र अर्को कुरा, हाम्रो नेपालबाट आउनेहरूले पनि अब घर छोड्नुभन्दा पहिला यत्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ छ भने उनीसँग पहिला सम्पर्क गरेर अब रोजगारीको पहिला व्यवस्थापन गरेर यहाँ आउँदा राम्रो होला।
हजुर।
किनकि अरूको लैलैमा लागेर त्यत्तिकै राम्रो छ भनेर यहाँ आउनु अहिलेको अवस्थामा बेकारै छ। किनकि कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले कसैलाई ब्रिजको मुनि सुतेको देख्छु, कसैलाई बस स्टपमा सुतेको देख्छु, कसैलाई रेलवे स्टेसनमा सुतेको देख्छु। हजुरको अब पैसा मान्छेलाई चाहिने हो नचाहिने होइन, तर पैसै सब थोक पनि होइन। किनकि हामीलाई चाहिने भनेको आफ्नो समाज हो, आफ्ना दाइभाइ दिदीबहिनी हो।
हजुर।
अब हामी पैसाको पछि मात्र भाग्ने भने कहीँ कतै यस्तो हुन्छ कि हामी दुनियाँदेखि नै सबैदेखि आफन्तदेखि पनि टाढा हुन्छौँ।
विभिन्न समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्दै गर्दा तपाईँलाई जस पाउने ठाउँमा उल्टै आलोचना हुँदा यहाँको मन दुख्दैन?
मन चाहिँ पहिला पहिला दुख्थ्यो सर, पहिला पहिला दुख्थ्यो, तर अब चाहिँ दुख्दैन। किनकि आलोचना चाहिँ ऊ व्यक्तिले गर्दो रहेछ जो कि ऊ आफू नै हजुरको जस्तो छल ढाँट गर्ने मान्छेहरूले गर्दो रहेछ। हामी नेपालबाट यहाँ आइसकेपछि हामी किन आएको भन्ने चिज बिर्सिन्छौँ हामीले सबभन्दा। हामी त नेपालबाट यहाँ कुनै टुरिस्ट भएर घुम्न, इन्जोय गर्न त आएको होइन। हामीले त एउटा घर परिवार चलाउने, घर परिवारको समस्या दूर गर्ने भनेर हामी आएको हुन्छौँ। खास गरेर यहाँ चाहिँ अब धेरैजसो दाइभाइ दिदीबहिनीहरूले अब
भर्खरकै अगाडि यहाँले एउटा लासलाई नेपाल पनि पठाउनु भयो होइन?
हजुर
कहाँको हुनुहुन्थ्यो?
खिमबहादुर चन्द भनेर उहाँ चाहिँ पहिला जन्म घर चाहिँ रुकुम रहेछ सर, पूर्वी रुकुम सानीभेरी।
हजुर।
अहिले चाहिँ उहाँ नेपालगञ्ज बाँकेमा बस्नुहुँदो रहेछ।
के भएर डेथ भएछ?
डेट चाहिँ उहाँको सर बाइक चलाउँदाखेरि हेलमेट पहिर्नु भएको रहेछ। सामनेवाला जो आउने व्यक्तिले चाहिँ नसा मादक पदार्थ सेवन गरेर ऊ कन्ट्रोलमा रहन्छ, अनकन्ट्रोल रहेछन्।
हजुर।
अहिले पनि मैले बिहान उहाँलाई त मैले एक्चुअली अचानकै फोन गरेको, सर यहाँ परिवारको भाइ र बहिनीको बर्थ सर्टिफिकेट र नागरिकता चाहियो भन्दाखेरि उहाँ चाहिँ एउटा वन कार्यालयमा जानुभएको रहेछ।
हजुर।
आज वन कार्यालयको मिटिङ रहेछ। त्यो आफ्नो मिटिङ छोडेर उहाँ चाहिँ आधा घन्टाभित्र उहाँ पुगेर पनि मेरो काम गरिदिनु भयो।
जनताप्रति त्यति उत्तरदायी हुनुहुन्छ उहाँ है।
जनताप्रति यति उत्तरदायी हुनुहुनेछ।
ढङ्कबहादुर थापा भन्नुभयो है।
हजुर
बाँके डडुवा गाउँपालिका है, वडा नम्बर 5 को वडा अध्यक्ष ढङ्कबहादुर थापाबाट धेरै सहयोग पाउनुभयो यहाँले।
हजुर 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 वडा अध्यक्ष हजुर हजुर। उहाँ चाहिँ एकदमै समाजसेवाप्रति एकदमै राम्रो व्यक्ति हुनुहुनेछ। उहाँलाई समाजले यस्तो व्यक्ति चुन्नुपर्छ। त्यहाँको जनताले मेरो विचारमा उहाँलाई चुन्नलाई केही मिस्टेक गरेको होइन।
राम्रो गर्नुभयो।
हजुर
दर्शकवृन्द नमस्कार, स्वागत छ जुनतारा खबरमा, म कुलबहादुर ओली। दर्शकवृन्द, यति बेला म भारतको गोवामा छु। पक्कै पनि यो गोवाको मेरो लगभग 2 हप्ताको बसाइ एकदम अर्थपूर्ण भयो। सर्वप्रथम त म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु यो यात्रामा सब सहयोग गर्नुहुने। यात्राकै क्रममा नेपालबाट गोवामा आएर विभिन्न क्षेत्रमा कार्यरत विभिन्न नेपालीहरूका प्रतिक्रिया, उहाँहरूका अन्तर्वार्ता लिने कामहरू मैले गरिराखेको छु। आज पनि हामीमाझ एकजना चर्चित समाजसेवी जो नेपालबाट भारत आएर भारतमा विभिन्न समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्दै एउटा ठुलो समाजसेवीले गर्ने काम गर्दै आउनुभएको छ र निरन्तर उहाँ चाहिँ त्यसमै व्यस्त हुनुहुन्छ। आफ्नो व्यवसाय सँगसँगै उहाँले चाहिँ यति बेला विभिन्न समस्यामा परेका नेपालीहरूलाई उद्धार गर्नुको साथै यहाँ राहत भन्छु, यो चाहिँ रोजगारी खोजिदिनेदेखि लिएर विभिन्न किसिमका दुःख कष्टहरू परेका नेपालीहरूलाई सहयोग गर्दै आउनुभएको छ। म सुरुमा के भन्न चाहन्छु भने उहाँ यति बिजी हुनुहुन्छ कि किनकि आफ्नो लागि पनि उहाँले टाइम दिने फुर्सद पाउनुभएको छैन। यसकारण पनि अरूको लागि यति धेरै सहयोग गर्ने मानिसहरू सम्भवतः संसारमा थोरै हुन्छन्। आज त्यस्तो व्यक्ति हामी माझ हुनुहुन्छ। हामीले धेरै मेहनत प्रयास गरिसकेपछि उहाँको चाहिँ समय मिलाएर यहाँ आउनुभएको छ। उहाँ हुनुहुन्छ रुकुमबाट गोवामा आएर एकदम धेरै ठुलो समाजसेवी गर्नुभएका प्रकाश थापा सर हुनुहुन्छ हाम्रो माझ। स्वागत छ यहाँलाई।
नमस्कार सर, सबैजनालाई नमस्कार।
सर्वप्रथम त हजुरको यो महान कार्यको लागि चाहिँ म व्यक्तिगत तर्फबाट र हाम्रो जुनतारा मिडिया खबरको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हजुर
के छ अहिले हजुरको खबर, के गर्दै हुनुहुन्छ?
सर, म चाहिँ खासै अहिले पनि म बिहान एउटा हजुरको हाम्रो 11 तारिकको नाइटमा बितेको खिमबहादुर चन्द भाइकै केसको लागि म यहीँ गोवा ओल्ड गोवा पुलिस स्टेसनमै थिएँ बिहान 9 बजीदेखि र म अहिले त्यहाँको कामहरू केही काम सर्ट आउट गरेर म अहिले हल्का फ्री भएको छु।
हजुर, अब तपाईँको अलिकति इतिहासतिर जाउँ। तपाईँ समाजसेवी हो, यो सबैले गोवामा प्रकाश थापा भनेपछि नचिन्ने मान्छे मैले कोही पनि देखिनँ, किनकि म यहाँ सबै ठाउँमा लगभग लगभग पुग्ने प्रयास गरेँ होइन, तपाईँहरू लगायतको सहयोग, साथीहरूको सहयोगमा। प्रकाश थापा भनेपछि सानो भर्खर आएको 15, 16, 18 वर्षको बच्चादेखि लिएर तपाईँको धेरै पुराना मानिसहरूले पनि चिन्नु हुँदो रहेछ। यति नाम कमाउनलाई त धेरै काम गर्नु पर्यो होला होइन? त्यसको लागि म अलिकति विगत कोट्याउन चाहन्छु कि तपाईँ कहिले गोवामा प्रवेश गर्नुभयो?
सर, म गोवामा लगभग 97, 98तिर होला।
हजुर, 97, 98। त्यति बेलाको गोवा यहाँलाई कस्तो लाग्थ्यो?
म गोवा आउँदाखेरि खासै गोवामा ट्रेनहरू आउँदैन थियो सर, थिएन, बसमा आउनु पर्थ्यो।
ट्रेन थिएन है?
र हाम्रो म दाङ घोराइमै बसेको हुँ कुर्सीखाली।
हजुर।
त्यतिखेर घोराइमा एउटा सानो बस स्टप थियो, तर ऊ चाहिँ पिच थियो। तर गोवाको बस स्टप चाहिँ पन्जी राजधानीकै बस स्टप पिच थिएन,
उताको पिच थियो, यहाँ नेपालको पिच यहाँ थिएन।
यहाँ चाहिँ पिच थिएन सर, गड्डाहरू धेरै थियो।
हजुर।
मलाई आफै अजिब लाग्थ्यो। भरे हामी गाउँघर रुकुमतिर त अब त्यतिखेर पुरा रोड पनि गएको थिएन, बाटोघाटो क्लियर थिएन, रोडहरू गएकै थिएन।
हजुर
तर दाङ हाम्रो तिरको नेपालगञ्जतिर हेरेर यहाँ हेर्दाखेरि चाहिँ नेपालको दाङको भन्दा यहाँ विकास कम जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ, यहाँ थोरै लाग्थ्यो सर।
हजुर, त्यहाँ विकास धेरै, यहाँ चाहिँ थोरै। अब त्यतिखेरको गोवा र त्यतिखेरको दाङकै कुरा गरौँ, अहिले के देख्नुहुन्छ यहाँले?
अहिले सर, अहिले त जमिन आसमान फरक छ। अहिले यहाँको गोवा भनेको अहिले स्वर्गै हो, 100मा 100% नै विकास भइसक्यो भनौँ उहाँको अनुपातमा।
हजुर।
तर उहाँ चाहिँ अब जो पहिला थियो उही लाग्छ मलाई, केही फरक चेन्जेस भएको जस्तो खासै देख्दैन मैले जाँदाखेरि पनि।
फरक समय उही, टाइम त एउटै हो नि त त्यहाँको र यहाँको, तर पनि यति छिटै गोवा विकास भएको तपाईँ आफै आँखाले देख्नुभयो।
हजुर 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 सर,
अब यति कुरा गर्दै गर्दा किन यसरी चाहिँ हाम्रो नेपाल विकास हुन सकेन होला जस्तो लाग्छ यहाँको विचारमा, थोरै छोटोमा मात्रै?
थोरै छोटोमा भन्दाखेरि त एक त के छ भन्नुहुन्छ भने हामीले नेताहरूलाई मात्र दोष दिनु पनि बेकारै हो, किनकि जनता पनि त्यस्तै छ। जनता पनि कस्तो छ भने अगर कुनै मान्छेहरू हाइलाइटमा आइसक्यो भने उसको ब्याकग्राउन्ड के हो, उसले अतीतमा के गर्थ्यो, भोलि गएर उसले के गर्ने भनेर बुझ्दैन। एकचोटि अगर वो हाइलाइटमा आइसकेपछि जनताले एकचोटि वा भाइ यही नै हो भन्ने मानिसकेपछि उसले गरेका जति पनि गलत कामहरू हो त्यसलाई जनताले बुझ्दैन।
हजुर,
उसले एउटा काम राम्रो गर्यो भने त्यसलाई नै बुझेर उसको लागि उही नै भगवान् हो भन्ने गर्छ जनताले पनि। त्यो भएको कारणले नै एक्चुअली नेताहरूभन्दा पनि जनता नै हाम्रो अलि सुध्रिने जरुरी छ सर।
सबै सुध्रिन जरुरी छ, राम्रो नेता जनताले पनि चुन्न सक्नु पर्यो होइन।
हजुर, जनताले चुन्न सक्नु पऱ्यो।
अब यो गोवामा प्रवेश गर्दै गर्दा कस्तो समस्या भोग्नुभयो पहिले?
सर, म गोवामा आउँदाखेरि त मैले त्यति साह्रै समस्याहरू त झेलेन। म यो गोवाभन्दा पहिला म र मेरो भान्जा आएका थियौँ सम्पूर्ण।
हजुर हजुर।
त हामी दुवैजना आउँदाखेरि हामी गोवा भनेर हामीलाई मुम्बई भनेर थाहा थियो, गोवा थाहा थिएन। हामी गोवा भनेर आउने भनेर आएको, तर हामी नेपालगञ्जको बाटो नआएको, किनकि मेरो दिदी भिनाजलाई थाहा थियो म घोडाइ बसेर यताबाट जान्छ भनेर। दिदी भिनाजले फेरि कोहीले भनिदियो भने पक्र्नुहुन्छ भन्ने हिसाबले हामी चाहिँ महेन्द्रनगर भएर आयौँ।
हजुर। लुकी लुकी आउनुभयो।
हजुर, महेन्द्रनगर भएर आउँदाखेरि हामीसँग पैसा पनि 8-9 हजार थियो।
हजुर।
तर हामी बार्डर जाँदासम्म नेपाली नै बोलिराखेका थिए रिक्सावालाहरू। तर जस्तो बार्डर क्रस गरिसकेपछि उनीहरूले नेपाली बोल्न छोडिदिए। र मेरो भान्जालाई इङ्ग्लिस पनि आउँथ्यो बोल्न, उसले बोर्डिङ स्कुल पढ्न, पढाइ पनि उसको राम्रो थियो। ऊ चाहिँ इङ्ग्लिस बोल्दाखेरि इङ्ग्लिस पनि जवाब नदिने, नेपाली बोल्दा त झन् पटक्कै हेर्दै नहेर्ने। त्यो गर्दाखेरि हामी महेन्द्रनगर बार्डर क्रस गरिसकेपछि हामी अल्पत्र जस्तै भएका थियौँ त्यहाँ चाहिँ भाषाको कारणले गर्दा।
हजुर। भाषाको कारण।
हामी बिहान 5 बजीदेखि साँझ 6 बजीसम्म, अब त्यतिखेर एज पनि सानै थियो, खेलकुदको नै एज थियो, त्यो भएर हामी उता जाने खेल्ने, उता जाने खेल्ने, जे पायो त्यो किन्ने खाने, पैसा पनि टन्नै थियो।
हजुर।
त्यो भएको कारणले हामीलाई सल्यानको खासै म उहाँहरूको नाम अहिले याद पनि छैन, अब यो धेरै 27-28 वर्ष भइसक्यो।
हजुर।
तर उहाँहरूले हामीलाई गौर गरेर देख्नु भएको रहेछ। देखेपछि उनीहरूले साँझको करिब 5-6 बजे पछाडि उहाँ आएर भन्नुभयो, बाबुहरू कहाँ जाने हो? हामीले भनेको हामी मुम्बई जाने हो। ल हामी मुम्बई ल्याउँछौँ भन्ने कुरा भयो, तर हामीसँग पैसा छैन, यहाँबाट मुम्बई जाँदैन, हामी जहाँ जान्छ त्यहाँ ल्याउँछौँ, पछि तिमीलाई मुम्बई ल्याउँछौँ भन्ने कुरा। ल त ठिकै छ भनेर हामीले उहाँहरूलाई भाडा हाल्दै गयौँ।
हजुर।
उहाँहरूले जहाँ जहाँ ल्याउनुहुन्छ त्यहाँ त्यहाँ जाँदै गर्दाखेरि हामीहरू लगभग देहरादुन, उत्तराखण्ड यो सबै क्रस गरेर पनि उता अड्डु के भनेर उतै लास्टै जहाँ लगभग 2 महिना त हामी बरफभित्रै एउटा कोठाभित्रै बन्द कमरामै बसेका थियौँ। त्यही हामीसँग भएको पैसा पानीले खानापिना खाने काम गऱ्यौँ, त्यही हो।
उहाँहरू भेटिएकोहरूलाई पनि खुवाउनु भयो त्यही पैसाबाट।
त्यही पैसाबाट खुवाएर पनि हजुरको त्यहाँ स्याउको पेड तौलिया गर्ने भन्ने रहेछ। 2 महिनापछि पैसा खत्तम भएपछि हामीले स्याउको पेड तौलिया गर्न गइयो। त्यो गर्दाखेरि अब भान्जा पनि त्यति काम नगरेको, आफूले पनि त्यति घरमा अब काम नगर्ने बानी भएको कारणले त्यहाँ तौलिया गर्ने भन्दाखेरि त्यो पेड खोज्नु पर्ने रहेछ, सबै घाँसहरू निकालेर मिट्टी मात्र उ गर्ने, त्यो चाहिँ हामीलाई आइडिया भएन।
हजुर। हो त्यो।
पहिलो दिनमा 2-3 वटा पेर गरेको थियो, राम्रै मनले गरेको थियो, तर सावा आएर यसो खुट्टा मार्दाखेरि सफ्ट लागेन उसलाई चाहिँ। उसले भन्यो कि अब राम्रो गरेन, हिन्दीमा अच्छा नै क्या भन्ने। त्यसपछि 2 दिन चाहिँ यसो सुतेर हेऱ्यो अरूले गर्ने कामहरू कसरी गर्दा रहेछन् भनेर। त्यसपछि साथीहरूलाई हेर्दा हेर्दा साथीहरूले बाहिर घाँस माटो खोदेर त्यो घाँसको माथि राखिदिँदो रहेछ। त्यो चाहिँ आउँदाखेरि उसले पेर दबाउँदाखेरि सफ्ट लाग्दो रहेछ, बहुत अच्छा के भन्दो रहेछ। त्यसपछि सल्यानकै एकजना भाइले त्यो ठाउँमा 19वटा पेर गर्नुभएको थियो, एउटा रेकर्ड रहेछ। त्यो फेरि 2 दिन पछाडि फेरि मैले एउटा रिसको झोकमा 2वटा गरा चाहिँ मैले गर्छु, कसैले गर्न पाइँदैन भन्दाखेरि 25 कति पेर गरेको थिएँ।
25 गर्नुभयो।
हजुर, त्यहाँ त्यतिखेर हामीले स्याउको एउटा पुरा पेर गरेको 25 पैसा, 25 पैसा दिन्थ्यो होला सायद।
पैसा।
हजुर, त्यो जमानामा मेरो बोली लागेको त्यो ठाउँमा बोली लाग्दाखेरि हजुरको सबैले आएर कोहीले 500 दिन्छु, कोहीले 600 दिन्छु, कोहीले 300 भन्दा लास्ट बोली 1500 थोक पुगेको मेरो हजुर मन्थली।
मन्थली।
त्यहाँदेखि एकजना प्रिन्सिपलै हुनुहुनेछ, उहाँले आफ्नो घरमा लिएर जानुभयो।
यो गोवाको यात्रा कसरी तय गर्नुभयो त? त्यहाँ गएको मान्छे?
त्यहाँदेखि हजुरको हामीले फेरि एउटा लेटर लेख्यौँ। मेरो भान्जोको बुवा यहीँ हुनुहुन्थ्यो, बमबहादुर घरती भनेर भिना हुनुहुन्थ्यो।
हजुर, गोवामै हुनुहुन्छ।
उहाँलाई फेरि एउटा लेटर लेख्यौँ। लेटर लेखिसकेपछि उहाँले हामी आउँछौँ भन्ने कुरा गर्नुभयो। त्यो गरिसकेपछि 15 दिन जति हामीले काम गरेका थियौँ। त्यो गरिसकेपछि उहाँहरू हामीले दिएको एड्रेसमा उहाँहरू पुग्नुभयो। पुगिसकेपछि हामीहरूलाई छोड्नु भएको थिएन उहाँहरूले काम गर्ने ठाउँमा। लास्टै आफ्नो छोराभन्दा पनि बेसी गर्नुहुन्थ्यो उहाँले चाहिँ। त्यहाँ गएर काम गरेन कहिले पनि। 15 दिनमा हजुरको एउटा गाईलाई छोड्ने र साँझखेर गाई आफै घरमा आउँदो रहेछ, उसँग आउनुपर्ने गरिन्थ्यो। त्यो गर्दाखेरि 15 दिन पछाडि भिना जाँदाखेरि उहाँहरूसँग आउँदाखेरि उसले 15 दिन गरेको पैसा 5000 दिएको थियो।
15 दिन गरेको 5000
हजुर, त यहीँ नै आ, तँलाई पढाउँछु लेखाउँछु सबै कुराहरू गर्छु, तिमी यहीँ आऊ भन्थ्यो।
गोवामै।
हजुर, एकदमै राम्रो। सायद त्यस्तो मान्छेहरू त भेटाउन गाह्रै पर्छ सर।
त्यो त गोवामा आइसकेपछि तपाईँले धेरै दुःख कष्ट सङ्घर्ष त्यति नभोगे पनि काम गर्नुभयो, मेहनत गर्नुभयो होइन।
हजुर
अहिले व्यवसाय पनि गर्दै हुनुहुन्छ।
हजुर
अब जब यो सामाजिक काम छ नि, तपाईँको जिन्दगीको धेरै उतार चढाव त पक्कै पनि खेप्नुभयो।
हजुर।
सामाजिक काममा कहिलेदेखि सक्रिय हुनुभयो तपाईँ? अर्को कुरा यो समूह चाहिन्छ, शक्ति चाहिन्छ, एकता चाहिन्छ भन्ने तपाईँलाई त्यो महसुस कहिले भयो?
सर, यो चाहिँ मैले खासै लगभग म 2004 तक चाहिँ म कहाँको हो भनेर यहाँ कसै नेपालीहरूले पनि मलाई चिन्नु हुँदैन थियो, सायदै चिन्नु भए पनि म कहाँको हो भनेर बेसी थाहा पनि थिएन।
हजुर।
म कसैसँग ऊ पनि गर्दैन, तर मैले सानो केटाकेटीहरूलाई चाहिँ साह्रै मन पराउने जहाँ गए पनि, तर म कहाँको हो के हो भनेर मैले बताउने चाहिँ गर्दैन थिएँ। किनकि यसै पनि भनौँ भने म प्रकाश थापा नभएर म प्रकाश पुन हो, पुन मगरे हो।
ए हजुर हजुर।
मेरो माइल बुवा पनि प्रधान हुनुहुन्थ्यो, उहाँको पहिले गगन सिंह पुन भनेर माइल बुवा प्रधान हुनुहुन्छ।
हजुर।
त्यो हामीहरू पुनको परिवार हो। तर यहाँ चाहिँ सानैमा आउँदाखेरि सबैले थापा भनेर बोलाउने, होटल लाइनमा थापा भन्ने या त कान्छा भन्ने, त्यो गर्दा गर्दै पछाडि थापा नै भएको आफूलाई पनि थाहा भइएन। र
अहिले पुन छ कि नागरिकता डकुमेन्टमा थापा छ?
नेपालमा थापा छ सर, पुन छ, यहाँ चाहिँ थापा भइदियो सबै। अहिले चाहिँ आफै कन्फ्युजन छु सर।
कामले गर्दा तपाईँको एउटा जात नै परिवर्तन हो जस्तो भयो।
हजुर हजुर। त्यहाँ यो सामाजिक चाहिँ हामीले त्यहाँदेखि म जब बिहे गरेँ 2006मा बिहे गरिसकेपछि बिहे पनि हाम्रै गाउँतिरको हुनुहुन्थ्यो।
हजुर।
म भलिबल फुटबल भनेपछि रुचाउने मान्छे, स्पोर्ट जुनसुकै पनि स्पोर्ट रुचाउने मान्छे भएको कारणले मैले फोन्डामा एउटा भलिबल टिम बनाएको थिएँ।
हजुर। हजुर।
ए र बी टिम बनाएको थियौँ हामीले। त्यो टिम बनाइसकेपछि हाम्रो किसन चन्द भिना र देवी दिदी हुनुहुन्थ्यो, चन्द दिदी, उहाँहरूले नै बिहे गर्नुपर्छ भाइ, यसरी जिन्दगी चल्दैन, अहिले तिमीले कमाएको सबै कुराहरू उडाउँछौ बच्चाहरूलाई, जहाँ गए पनि बच्चाहरू तिम्रो पछि भाग्छन्, तिमी जहाँ जान्छौ त्यहाँ बच्चाहरू आउँछन्, तर तिम्रो पनि त लाइफ हो, आफ्नो लाइफ हेर्नुपर्छ भनेपछि उहाँहरूकै हजुर एकजना कमला कठार दिदी पनि हुनुहुन्थ्यो।
हजुर। सल्लाह अनुसार बिहे गर्नु।
उहाँहरूको एक दिन उहाँहरूले पत्ता खेल्ने क्रममा म चाहिँ कसैसँग रुम सेयरिङ गरेर बस्ने थिएँ, एक्लै बस्ने क्रम हुन्थ्यो।
हजुर।
त्यो क्रममा उहाँहरू मेरो कोठामा पत्ता खेल्न आउनुभयो। भलिबल खेलिसकेपछि रातमा पत्ता खेल्ने उहाँहरूको निर्णय भयो। उहाँहरूले पत्ता खेल्दै गर्दा म सुतेकै थिएँ। फेरि उहाँहरूले अब ड्रिङ्क्स यताउता गरिसकेपछि उहाँहरूले भन्नुभयो कि होइन बिहे गर्नुपर्छ भाइ, यसरी हुँदैन एक्लो जिन्दगी भनेपछि फेरि त्यही झौमै बिहे पनि भयो भन्नुहोस् न।
बिहे पनि भयो।
हजुर,
अब यो मान्छेहरूलाई आफ्नो ठाउँबाट टाढा जाँदाखेरि दुःख कष्ट समस्या पऱ्यो भने तपाईँको आफ्नो मान्छे चाहिने, एकता चाहिने, मान्छेहरू चाहिने भन्ने हुन्छ नि। तपाईँलाई यो त्यस्तो कुनै क्षण छ जब तपाईँलाई मलाई नेपालीहरू एकता भएको हेर्न मन छ अथवा एउटा शक्तिशाली नेपाली हुन मन छ भन्ने त्यस्तो सोच कहिले आयो? तपाईँ दुःख पाएपछि आयो कि अर्थात् अरूको दुःख देखेर आयो कि?
यो चाहिँ मेरो एक्चुली गाउँमा पनि मेरो मायालुवाहरूले गरेका डिसिजनहरू, उहाँले गरेका भेलाहरू, उहाँले समाजमा राखेको कुराहरू मैले सानो बचपन नै मैले केयर गर्ने गर्थेँ।
हजुर। हजुर।
त्यो मलाई पनि यस्तो लाग्थ्यो कि होइन हामीले त समाजमा केही गर्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो। तर यहाँ आइसकेपछि मैले बिहे गर्नुभन्दा अगाडि चाहिँ अब एउटा भलिबल टिमहरू सबै बनाएपछि फेरि यो पनि गर्नुपर्छ भन्ने एउटा चासो चाहिँ थियो।
हजुर।
तर खासै मैले बाटो पाउन सकेको थिएन। जब मैले बिहे गरेँ, बिहे गरिसकेपछि हजुरको लगत्तै 6 महिनापछि मेरो परिवार बिमार भइसकेपछि फेरि मैले हस्पिटल ल्याउनु पर्ने भयो।
हजुर।
किडनीका दुईवटै किडनीको समस्या परेपछि त्यो भइसकेपछि मैले अब धेरै हस्पिटलहरू धाएँ। मलाई 9 घन्टाको टाइम पनि दिएको थियो, 9 घन्टाभित्र अपरेसन गर्नुपर्छ नत्र अब डेट हुन्छ भन्ने तकको डक्टरले सल्लाह दिइसकेपछि मैले एकजना फोन्डामै हुनुहुन्थ्यो सुम्टनकर डक्टर भनेर, उहाँले चाहिँ मलाई तैँले चिन्ता लिनु पर्दैन, जो छ मैले हेर्छु भन्नुभयो।
हजुर।
एउटा फ्यामिली मेम्बर जस्तो मानेर उहाँले एकदमै साथ दिनुभयो। जिएमसीमा मैले 2 महिना कुरेँ, तर जिएमसीले लास्ट अपरेसन हुँदैन, गोवा मेडिकल कलेजले अपरेसन हुँदैन भनिसकेपछि फेरि उहाँले नै अपोलो, भिक्टर अपोलोमा लेटर लेखेर दिइसकेपछि मैले उहाँ अपरेसन गर्दाखेरि त मैले जति राखेका साथीहरू हो, मेरो परिवारलाई खुनको जरुरत परेको थियो।
हजुर। हजुर।
त्यतिखेर 30-35 जना आउनुभयो, उहाँहरू हस्पिटलमै आउनुभयो, सबैले ब्लड दिने भनेर आउँदाखेरि फर्स्ट चाहिँ मैले हाम्रै करण पुन भनेर जेठान हुनुहुन्छ, मेरो बुढीको ठुलो आमाको छोरा, अहिले जिएमसीमा उहाँले होटल चलाउनुहुन्छ रेस्टुरेन्ट।
30-35 जना आउनुभयो। हजुर।
उहाँ ब्लड दिन आउँदाखेरि उहाँको ब्लड ग्रुप मिलेन, ए पोजिटिभ भएको कारणले, तर मिल्थ्यो होला, ए पोजिटिभ सबैलाई युज हुँदो रहेछ, तर उतिखेर डक्टरले ए पोजिटिभ निकाल्थ्यो, उनलाई चाहिएको बी पोजिटिभ भन्दाखेरि फेरि मैले नै दिँदाखेरि मेरो मिल्यो। हेर्नुहोस् हजुर, मेरै मिल्यो, मैले साथीहरूबाट ल्याउनु पनि परेन, साथीहरू चाहिँ 30-35 जना आउनुभयो, तर मेरो नै मिल्दाखेरि मैले नै दिनु पर्यो।
हजुरकै मिल्यो है?
प्लस मेरो साडु दाई हुनुहुन्छ धनबहादुर
हजुर।
नेपाली, उहाँले पनि दिनुभयो। हामीहरूकै मिल्यो, फ्यामिली मेम्बरमै मिल्यो। र तर साथीहरूले चाहिँ मैले पनि सोचेको थिएन कि यसरी साथीहरू यति धेरै आउनु होला मेरो लागि भनेर सोचेको थिइनँ, तर सबैजना आउनुभयो। त्यो आउँदाखेरि त्यहाँदेखि मैले अनि 2006मै हजुरको 100 रुपियाँको 10 रुपियाँ ब्याजमा पैसा उठाउनु परेको थियो परिवारको अपरेसन गर्दाखेरि।
ब्याजमा पैसा काट्नुभयो
हजुर, ब्याजमा पैसा काटेको थिएँ मैले धेरै। त्यो ब्याज चुकाउन मलाई झन्डै 2014 तक लाग्यो।
6बाट 14सम्म ऋण तिर्न लाग्यो,
हजुर, मैले हजुर किनकि ब्याजकै अब 1 लाखकै महिनाको 10,000 भइहाल्थ्यो हेर्नुहोस्।
मिटर ब्याज।
हजुर, मिटर ब्याज त्यहाँदेखि अरू अरू 1 लाखकै त्यति हुने, अरू अरू गर्दाखेरि अब तिर्न पनि गाह्रो। तर मलाई हाम्रो नेपालको साथीहरूदेखि लगाएर इन्डियाको, हिमाचलको, त्यसपछि हजुरको उडिसाको केटाहरू मसँगै काम सिकेको केटाहरू थियो, उनीहरूले साह्रै हेल्प गर्यो मलाई। धेरै लङ टाइम त गर्यो उनीहरूले पनि, ब्याज तिर्नमा, साउ तिर्नमा गर्यो उनी केटाहरूले।
त्यसलेदेखि तपाईँले चाहिँ अलिकति अब सामाजिक काम गर्नु पर्दो रहेछ, दुःख सुख पर्दा एउटा सहयोगको लागि आवश्यक ठान्नुभयो।
हजुर, त्यहाँदेखि झन् मलाई जो मैले पहिला सोचेको थिएँ बचपनमा, जो मेरो चाहना थियो त्यो म झन् अरू ऊर्जा थपियो हुन सक्थेँ मलाई।
हजुर। आफ्नै परिवारमा त्यस्तो भइसकेपछि झन् त्यसमा चाहिँ प्लस पोइन्ट भयो हजुरलाई।
हजुर, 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 प्लस पोइन्ट भयो। अब चाहिँ होइन, मैले समाजको लागि नै केही गर्नुपर्छ भन्ने एउटा
अब गोवामा तपाईँको नेपालीहरू धेरै हुनुहुन्छ होइन, लगभग 3 लाख भन्ने कुरा मैले सुने। अब औपचारिक रूपमा त अहिलेसम्म कुनै गणना भएको रहेनछ होइन, तर धेरै नेपाली हुनुहुन्छ है।
गणना भएको छैन सर। त्यो आने जानेहरू धेरै छ। हजुर, आने जानेहरूको सङ्ख्या धेरै छ। अब आने जानेको सङ्ख्या त हजुरको यहाँ गोवाबाट नेपाल गाडी छोड्ने गरेका छन्। अब हप्तामा दुईचोटि छोड्दाखेरि पनि लगभग 180 जनाको आवाजावत हुन्छ
हप्तामै
हप्तामै। अब ट्रेनमा त कति आउनुहुन्छ कति जानुहुन्छ त्यो त थाहा छैन, एउटा बसको मात्र।
बसको मात्रै भनेपछि त्यति धेरै नेपालीहरू आवतजावत गरिराख्नु भएको छ गोवामा।
हजुर, आवाजावतको आवाज। हजुर
अब के छ गोवामा अहिले तत्काल नेपालीहरूले कस्तो समस्या भोगिराख्नु भएको छ, उहाँहरूलाई अवसर कस्तो छ? पहिला त राम्रै कुराबाट सुरु गरौँ हामी।
हजुर,
गोवामा कस्तो सम्भावना छ नेपालीहरूको?
पहिला सर गोवामा नेपालीहरूलाई एकदमै इज्जत पनि गर्थ्यो, अहिले पनि गर्छ, तर पहिलाको भन्दा अहिले अलिक फरक छ। जस्तो अब रोजगारीहरूको लागि पनि फरक छ।
हजुर।
पहिला कस्तो थियो भन्नुहुन्थ्यो भने हामीले कुनै डकुमेन्ट नभएर पनि एउटा 5 स्टार होटेल त जोइन गर्न सक्थ्यौँ, तर अहिले चाहिँ एउटा डकुमेन्ट्सको प्रब्लम भइरहेको छ, किनकि आधार कार्ड कम्पलसरी चाहिने, प्यान कार्ड कम्पलसरी बैङ्क एकाउन्टको लागि भन्ने कुरा भएको छ।
हजुर।
अब नेपाली डकुमेन्ट्सहरू चल्दैन, त्यो भएको कारणले अब रोजगारीको लागि थोडा दिक्कत भइरहेको छ। अब आधार कार्ड पनि ब्ल्याकमा बनाउने 4-5 हजार ल्याउने गरिराखेका छ एजेन्टहरूले।
हजुर।
यो समस्या चाहिँ अहिले एकदमै ठुलो समस्या, व्यापक समस्या भनेकै यही हो।
व्यापक छ।
र अर्को कुरा, हाम्रो नेपालबाट आउनेहरूले पनि अब घर छोड्नुभन्दा पहिला यत्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ छ भने उनीसँग पहिला सम्पर्क गरेर अब रोजगारीको पहिला व्यवस्थापन गरेर यहाँ आउँदा राम्रो होला, किनकि अरूको लैलैमा लागेर त्यत्तिकै राम्रो छ भनेर यहाँ आउनु अहिलेको अवस्थामा बेकारै छ।
हजुर।
किनकि कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले कसैलाई ब्रिजको मुनि सुतेको देख्छु, कसैलाई बस स्टपमा सुतेको देख्छु, कसैलाई रेलवे स्टेसनमा सुतेको देख्छु। हजुरको अहिले पनि छ सर।
त्यस्तो अवस्था अहिले पनि छ है?
त
भनेपछि त्यो सम्पर्क गरेर आयो भने त्यो लगभग त्यो काम गर्ने फिक्स भयो भने सजिलो हुने भयो।
हजुर
एक्कासी यहाँ आउँदा त दुःखै पाइराख्नु भएको छ,
हजुर दुःखै पाइराख्नु भएको। कतिपय त यस्तो हामीले दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई पनि वापस नेपाल पनि पठायौँ।
दुःख परेकाहरूलाई।
हजुर, दुःख परेकोहरूलाई अब उताबाट आउँदाखेरि भाडा यताउता नभएर लास्टै अवस्थामा परेकोहरूलाई फिर्ता चाहिँ धेरैलाई पठाइयो छ।
अब अलिकति यो सम्भावना के के क्षेत्रमा काम गर्नुहुन्छ नेपालीहरूले?
हाम्रो पहिले चाहिँ हाम्रो नेपालीहरूले गर्ने भनेको होटल लाइन र सिक्युरिटी मात्र थियो।
हजुर।
अहिले चाहिँ जो बाहिर रोडको कामहरू पनि गर्नुभएको छ, यहाँको म्युनिसिपालिटीले गर्ने कामहरू पनि गरिराख्नु भएको छ, रोडमा
हजुर।
को कामहरू पनि गर्नुभएको छ र प्लस यो बिल्डिङहरूको काम पनि गर्नुभएको छ। अहिले चाहिँ खेतीबारीको पनि गर्नुभएको छ। अहिले चाहिँ पहिले सीमित दुईवटा लाइन मात्र थियो, अहिले चाहिँ अब सबै लाइनमा खिचेर गर्नुभएको छ।
लगभग।
तर जो पहिले पाउनुहुन्थ्यो उहाँहरूले पगार पानी, त्यो तुलनामा अहिलेको पगार पानी कम छ।
हजुर।
कम छ है,
कम छ अहिले, बढ्नु धेरै हुनुपर्ने, किनकि अहिलेको महँगाई को हिसाबले तलब हेर्ने हो भने त्यो महँगाईको हिसाबले अहिले चाहिँ तलब कम छ नेपालीहरूले पाउनु।
बढ्नुपर्ने हो सर। हजुर, के कारणले त्यस्तो हुन पुग्यो?
यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने एक त हाम्रो नेपालीहरू आइदिएर अब बिचरा काम नपाएर भोक प्यास बस्नु हुन्छ। अब एजेन्टहरूबाट काम लगाउँदाखेरि एजेन्टहरूले कमिसन खाने गरिराख्नु भएको छ।
हजुर,
अब चाहिँ यहीँको लोकल एजेन्ट हो, चाहिँ नेपालीहरूले नै लगाइदिन्छ एजेन्टको थ्रु, उनीहरूले पनि अब एजेन्टबाट एजेन्टले कमिसन खाने गर्ने भएको कारणले गर्दा एउटा त्यो भइदियो। र अर्को कुरा कस्तो छ भने यहाँको मान्छेले पनि थाहा पाइसकेको अब नेपालीहरू बेसी आउन लाग्यो, अब यिनीहरू कममा पनि काम गर्न सक्छ।
भन्ने मौकाको फाइदा यहाँकोले पनि उठाउन थाल्यो।
हजुर, मौकाको फाइदा यहाँकोले पनि उठाउन थाल्छ अब चाहिँ।
सबै क्षेत्रमा काम गरिराख्नु भएको छ नेपालीहरू अहिले पनि।
हजुर
अब राम्रो योजना बुनेर नेपालबाट कोही आउन चाहनुभयो भने, दीर्घकालीन योजना बनाउनु भयो भने गोवामा भविष्य बनाउन चाहिँ सकिन्छ।
हजुर, अगर यसरी लथालिङ्ग नभएर राम्रो योजनाको हिसाबले अगर हिँड्ने हो, योजनाको हिसाबले नोकरी पानी ढुँडेर आउने हो भने फ्युचर छ, नभएको होइन। गोवाबाट बनाउनेहरूले धेरै जसो हाम्रो नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरूले यहीँ गोवामै बिजनेस गरेर आफ्नो पुरै सेटलमेन्ट गरिसक्नु भएको छ।
आफ्नै घर जग्गा लिइसक्नु भएको छ है धेरैजनाले, धेरै धनी पनि हुनुभएको छ धेरैजना।
हजुर, सबै कुराहरू गरिसक्नु भएको छ उहाँहरूले। हजुर सर,
त्यो अलिकति जस्तै तपाईँको गोवामा प्रवेश गर्ने नेपालीहरू हुनुहुन्छ नि, उहाँहरूमध्ये तपाईँको केही त्यस्तो आकलन छ कति जति मानिसहरू यहाँ आफ्नै घर आफ्नै जग्गा जोडेर बस्नु भएको छ होला? डेटा त पक्कै छैन होला, अनुमानित कस्तो छ?
डेटा त छैन सर, लगभग होला आफ्नै घरबार गरेको बसेको होला नि सर, 20-25 हजार होला।
20-25 हजार
हजुर, फोन्डामा त एउटा हवेलीमा कलोनी नै छ, नेपाली कलोनी भन्छ।
नेपालीहरूको।
हजुर, हाम्रो आसामको हुनुहुन्छ आमा बुवाहरू, उहाँहरूको चाहिँ हाम्रो मिनिस्टर रवि नाइक भनेर पहिला टुरिज्म मिनिस्टर हुनुहुन्थ्यो, उहाँहरूले उ गरिदिएको फोन्डामा गोवा डायरी भन्छ, त्यहाँनिर एउटा कलोनी नै छ।
हजुर।
र अन्त अन्त पनि छरेर बस्नु भएको छ, धेरै हुनुहुन्छ।
अब यो एउटा त रोजगारको कुराकानी भयो, अरूको काम गर्ने, आफ्नै व्यवसायहरू गर्न चाह्यो भने के गर्न सकिन्छ यहाँ?
आफ्नै व्यवसायहरू पनि सर, अब जस्तो एउटा होटेल लाइन मात्र नभएर हामीले कुखुरा फार्महरू चलाउन सकियो, बाख्रा पालनहरू गर्न सकियो, यहाँ पिग फार्महरू गर्न सकियो, आफूले लगानी गर्न सकियो भने जे पनि गर्न सकिन्छ सर यहाँ।
हजुर। यो सम्भावना छ मेहनत गऱ्यो भने।
हजुर, सम्भावना छ
अब सामाजिक काममै प्रवेश गरौँ फेरि पनि होइन, किनकि म यहाँ हुँदा पनि यहाँले धेरैजना मानिसहरूलाई उद्धार गरेर नेपाल पठाउनु भयो होइन। यहाँ चाहिँ एक्सिडेन्ट भएको व्यक्तिहरू डेथ हुँदाखेरि पनि डेथ भएकोलाई नेपाल पठाउनलाई रात दिन तपाईँ खटिनुभयो, म आफै आँखाले देखिराखेको छु होइन। अब कोही चाहिँ अब समस्यामा परेकोलाई पैसै हालेर घर पनि पठाइराख्नु भएको छ। अब यो सामाजिक काम गर्दै गर्दा यहाँले कस्तो महसुस गर्नुहुन्छ?
सर। यो सामाजिक कामहरू गर्दै गर्दा मलाई त एउटा भनौँ भने एउटा सगुन जस्तो लाग्छ। मैले कुनै त एउटा राम्रो काम गरेँ, एउटा पुण्यको काम गर्दैछु भन्ने मलाई एउटा महसुस हुन्छ। हिजोको आफ्नो भोगेका दिनहरू, आफूले गरेका कामहरू सबैलाई हेर्दा, अहिले गरेका कामहरू यो सबै हेर्दाखेरि आफूलाई एकदम खुसी महसुस हुन्छ।
अब जस्तै बिरामी भएकोलाई उपचार नपाएर पैसा भएन भने त्यस्तोलाई पनि तपाईँले पैसा उठाएर पनि सहयोग गर्नुहुन्छ।
हजुर सर, हामीहरू सबैजनाले।
अब कोही नेपालीहरू अल्पत्र हुनुभयो, यहाँ चाहिँ अब त्यस्तो भित्रा पर्नुभयो, बिरामी हुनुभयो, डिप्रेसनमा जानुभयो, उहाँलाई पनि उद्धार गरेर पठाउनु भयो तपाईँहरूले होइन, धेरैजना पठाउनु भयो।
हजुर हजुर सर।
जस्तै कोही यहाँ चाहिँ अल्पत्र व्यवहारिक लासहरूलाई त्यो अन्त्येष्टि समेत यहाँहरूले गर्नुहुन्छ भन्ने कुरा पनि मैले सुनेको हो। खास के छ यो पनि गर्नुहुन्छ?
सर, मैले लकडाउनको टाइममा व्यवहारिक लास मैले 6 महिना तक मैले हाम्रो नेपालको मिडियामा पनि हालेको थिएँ, यहाँ गोवा मिडियामा पनि पत्रकारमा पनि हालेको थिएँ।
हजुर।
र आशा गाउँमा एकजना पिएसआई सरको नाम चाहिँ मैले अहिले बिर्सेको छु, अक्षय के भन्ने थियो, उहाँको थ्रुबाट मैले 6 महिना तक मिडियामा राखेर 6 महिना तक मैले 2वटा बडी जिएमसी मेडिकल गोवा मेडिकल कलेजमै राख्न लगाएको थिएँ।
हजुर। दुईवटा बढी।
हजुर, तर उहाँहरू 6 महिना तक कुनै पनि सम्पर्क भएन हामीसँग। अब योभन्दा माथि नगरौँ भन्ने कुराले उहाँ सरले भन्नुभयो। त्यो भनिसकेपछि मैले साथीहरू बोलाएर हामी 4जनाकोले मात्र पनि त्यो बडी हामीले अन्त्येष्टि गरेका छौँ गोवामै।
ए गोवामै गर्नुभयो। यस्तो तपाईँले धार्मिक काम गरिराख्नु भएको छ कि यहाँ कुनै मन्दिरमा कुनै चर्चमा पूजापाठ गर्नु पर्दैन धार्मिक कुरा गर्नलाई। तपाईँको कुरा सुन्दा तपाईँको कुराहरू मैले धेरै ठाउँमा अध्ययन गरेँ, बुझेँ होइन। अब एकजना प्रकाश थापाले चाह्यो भने आफ्नो मात्रै काम गरेर अहिले त होटल व्यवसाय चलाइराख्नु भएको छ, होटलमै मात्रै बसेर तपाईँ धेरै पैसा पनि कमाउन सक्नुहुन्छ, तर आज त्यो छोडेर तपाईँ सामाजिक काममा सक्रिय हुनुभएको छ, कारण के यसको चाहिँ?
हजुर, कारण सर यही हो कि अब पैसा मान्छेलाई चाहिने हो नचाहिने होइन, तर पैसै सब थोक पनि होइन, किनकि हामीलाई चाहिने भनेको आफ्नो समाज हो, आफ्ना दाइ भाइ दिदीबहिनी हो।
हजुर।
अब हामी पैसाको पछि मात्र भाग्ने भने कहीँ कतै यस्तो हुन्छ कि हामी दुनियाँदेखि नै सबैदेखि आफन्तदेखि पनि टाढा हुन्छौँ। त्यही भएर हामीले पढ्दाखेरि अर्कोलाई आफूले गुहार्नु, नपढ्दाखेरि चाहिँ आफूले अरूलाई नजरअन्दाज गर्नुभन्दा पनि हामीले सबैलाई सँगै लिएर चलाउँ, सबैको दुःख बाँडेर हिँडौँ। पैसा त आज छ भोलि छैन। पैसा त हिजो आफ्नो बाबुबाजेले पनि कमाएरै गरेको थियो, आफूले पनि कमाएर गर्ने, भोलि छोराछोरीले पनि कमाएर गर्लान्छ।
घर परिवारको साथ कस्तो पाउनुभएको छ यहाँले?
मैले घर परिवारको साथ पनि सबै राम्रो छ सर।
सामाजिक काममा घरबाट पनि साथ सपोर्ट पाउनुभएको छ?
त्यस्तो हजुर हजुर।
को को हुनुहुन्छ घरमा अहिले?
घरमा अहिले खासै भनौँ भने यहाँ चाहिँ मेरो एउटा छोरी छ, छोरा छ र मेरो बुढी, हामी चारजना फ्यामिली छौँ सर।
हजुर, चारजना हुनुहुन्छ यहाँ। उता सर नेपालमा चाहिँ?
नेपालमा चाहिँ मेरो दाइ हुनुहुन्छ, भाउजू, दाइको छोराहरू, भाइ चाहिँ दाइ पुलिसबाटै रिटायर्ड हुनुभएको, अनि भाइ चाहिँ अहिले सुर्खेतमा सनसाइन एकाडेमी बोर्डिङ स्कुल चलाउँछ, महेन्द्र पुन भनेर।
हजुर। हजुर।
अनि बहिनी चाहिँ उतै रुकुम खलङ्गामै छ, बहिनी पनि बिहे गरेर।
सबै परिवारबाट साथ पाउनुभएको छ यहाँले।
हजुर, सबैबाट, सबै अब मेरो काकु बाबुदेखि लगेर छरछिमेकी सबैबाट पाइएकै छ सर।
अब यति गर्दा तपाईँले यति राम्रो काम गरिराख्नु भएको छ, कसैले आलोचना गर्नुहुन्छ कि गर्नुहुन्न हजुर?
आलोचना पनि धेरै छ सर। आलोचना चाहिँ कस्तोले गर्दो रहेछ भन्नुहुन्छ भने एउटा मान्छे अबुझ, अर्को मान्छे आलोचना गर्ने मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने त्यो हामीले गरेका कामहरूबाट उसले चाहिँ केही लाभ ल्याउन खोज्ने मान्छे। जबसम्म उसले लाभ ल्याउन सक्यो भने ऊ मान्छे नबोल्ने, जब उसको रोजीरोटी बन्द भयो भने तब आलोचना गर्ने मान्छेहरू मैले देखेँ। किनकि मैले यस्तो कामहरू गर्दाखेरि कहीँ हामीहरूले यो अभियान चलाउँदाखेरि खेलकुद टुर्नामेन्टहरू राख्दाखेरि हामीले चाहिँ एउटा पहिले हामीले ठेली बनाउने चलन गरेका थियौँ। त्योमा चाहिँ अब साथीहरूले धेरै दुरुपयोग गर्नुभयो। धेरै दुरुपयोग भन्दा पनि अब पैसाहरू उठाएर ठेली पनि नआउने, ठेली हिनामिना गर्ने, पैसा हिनामिना गर्ने, उठेन खाली ठेली हो दिम्ला भन्ने रिटर्न नदिउने। त्यो गरिसकेपछि चाहिँ मैले त्यो बन्द गरेर त्यो सबै बन्द गरिदिएपछि अहिले चाहिँ त्यो बन्द गरे पछाडि साथीहरूको धेरै साथीहरूको आलोचना पनि मैले खेप्नु परेको छ। जो साथीहरूले त्यो ठेलीबाट आफ्नो इन्कम घर परिवार चलाउन खोज्नुहुन्थ्यो उहाँहरूको रोजीरोटी बन्द भएपछि उहाँहरूले चाहिँ मलाई अहिले पछिल्लो चरणमा आलोचना गर्नुहुन्छ।
एउटा डेड बडीलाई अन्त्येष्टि गर्दै गर्दा व्यवहारिक होइन, एउटा कुनै मृत्यु भएको नेपाललाई काठको बाकसमा प्याक गरेर आफ्नै लगानीमा घर पठाउँदै गर्दा, एउटा अस्पतालमा बिरामी भएको छटपटाइरहेको मान्छेलाई पैसा उठाएर सहयोग गर्दै गर्दा पनि आलोचना आउँदा कस्तो लाग्छ यहाँलाई?
सर मैले मन चाहिँ सर पहिला चाहिँ दुख्थ्यो, पहिला पहिला मलाई लाग्थ्यो कि साथीहरूले यत्रो गर्दा किन गर्ने, यो छोडिदिउँ, अब चाहिँ नगरौँ भयो भन्ने लाग्थ्यो।
मन दुख्दैन यहाँको?
तर मैले अब जब साथीहरूको ब्याकग्राउन्ड बुझेँ, मैले धेरै साथीहरूबाट पनि सुनेँ, हामीले त जस्तो मैले कस्तो छ भन्नुहुन्छ नि, मैले यिनी अभियानहरू चलाउँदाखेरि साथीहरूले दिएका रकमहरू ल्याउँदाखेरि मैले लेखेर मैले सामाजिक सञ्जालमा सो गर्ने गरेको छु। यति कलेक्सन भयो, यति यतिमा साथीहरूले दिनुभयो भनेर मैले सो गर्ने गरेको छु। त्योमा नाम नआउँदाखेरि मलाई धेरै साथीहरूले गुनासो गर्नुभयो र उहाँहरूलाई मैले सर हजुरहरूको पैसा पनि आएन, नाम पनि आएन भन्ने कुराहरू।